स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, तपाईले राइट साइडमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको क्वेसन देख्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ मलाई क्लास 11 मा पढ्ने एकजना विद्यार्थी मित्रले सल्भ गरिदिनको लागि पठाउनु भएको थियो र यो भिडियो क्लास 10 मा अकाउन्टिङ विषय लिएर पढिरहनुभएका विद्यार्थी मित्रहरूको लागि पनि उपयोगी हुन्छ है त। विद्यार्थी मित्रहरू, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टसँग सम्बन्धित मैले एउटा डिटेल भिडियो बनाएको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब हेर्नुहोस् त, यहाँ क्वेसनमा के लेखेको छ, prepare the bank reconciliation statement from the following information. तलको इन्फर्मेसनको सहायताले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार पार्नुहोस् भनिएको छ है। र तपाईलाई केही ट्रान्जेक्सनहरू दिएको छ र सुरुमा तपाईलाई cash book show debit balance rupees 28,000 लेखेर दिएको छ। यो भनेको चाहिँ क्यास बुकले देखाएको ब्याङ्क ब्यालेन्स हो हैन। तपाईले बुझ्नुपर्ने हुन्छ, यदि cash book show debit balance भन्यो भने हामीले bank balance as per cash book लेख्नुपर्ने हुन्छ। यदि तपाईलाई यहाँ cash book show credit balance भन्यो भने चाहिँ bank overdraft as per cash book लेखेर अमाउन्ट चाहिँ ब्राकेटमा लेख्नुपर्ने हुन्छ है त। र तपाईले यो क्यास बुकको ब्यालेन्ससँग यी तलका इन्फर्मेसनहरूलाई एड अथवा लेस गरेर पासबुकले देखाउने ब्याङ्क ब्यालेन्स निकाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईलाई पासबुक सो डेबिट ब्यालेन्स भनेर दियो भने चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ bank overdraft as per passbook र अमाउन्ट ब्राकेटमा लेख्नुपर्ने हुन्छ। यदि पासबुक सोड क्रेडिट ब्यालेन्स भनेर दियो भने चाहिँ bank balance as per passbook लेख्नुपर्ने हुन्छ, अमाउन्ट चाहिँ ब्राकेट नदिकन तपाईले लेख्नुपर्ने हुन्छ है त। यो कुरो तपाईले ध्यान दिनुहोला। अब विद्यार्थी मित्रहरू, मैले यहाँ फर्म्याट ड्र गरिसकेको छु। हामीले टपमा हेडिङ लेख्नुपर्ने हुन्छ है, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। अब यो कुन डेटमा बनाइएको हो त्यो डेट पनि यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। यदि तपाईलाई क्वेसनमा डेट दियो भने मेन्सन गर्नुहोला, दिएन भने मेन्सन गर्नु पर्दैन। यहाँ डेट दिएको छैन, तपाईले मेन्सन गर्नु पर्दैन। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा तीनवटा कोलम्सहरू हुन्छ हैन। फर्स्टमा पार्टिकुलर र सेकेन्ड र थर्डमा अमाउन्ट। र सबैभन्दा पहिला सुरुमा तपाईले के लेख्नु पर्यो, यही क्यास बुक सो डेबिट ब्यालेन्सलाई यहाँ bank balance as per cash book लेख्नु होला। ल लेखौँ यहाँ bank balance as per cash book. Amount तपाईले सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला 28,000 हैन। यदि त्यहाँ क्रेडिट ब्यालेन्स भनेर लेखियो भने चाहिँ तपाईले bank overdraft as per cash book लेखेर अमाउन्ट चाहिँ ब्राकेटमा लेख्नुपर्ने हुन्छ है। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यी तलका इन्फर्मेसनहरूलाई यो क्यास बुकको ब्याङ्क ब्यालेन्समा एड अथवा लेस गरेर पासबुकले देखाउने ब्याङ्क ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। अब हामीलाई अहिले त थाहा छैन कुनलाई एड गर्ने कुनलाई लेस गर्ने, त्यही भएर तपाईले एड लेख्नु होला। यहाँ जतिवटा ट्रान्जेक्सन छ त्यतिवटा लाइन छोडेर तपाईले लेस लेख्नु होला। यहाँ चारवटा ट्रान्जेक्सन छ, अब चार लाइन छोडेर तपाईले लेस लेख्नु होला है त। विद्यार्थी मित्रहरू, तपाईहरुले वर्किङ नोट गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ है। अब यहाँ म वर्किङ नोट गर्छु हैन, यहाँ क्यास बुक लेखौँ, यतापट्टि पासबुक लेखौँ। अब बी नम्बरको ट्रान्जेक्सनमा के लेखेको छ, cheques issued rupees 15,000 but not presented for payment rupees 5,000। हामीले चाहिँ 15,000 को चेक इस्यु गर्यो, कसैलाई हामीले 15,000 तिर्नु थियो, हामीले 15,000 को चेक चाहिँ के गर्यौँ उसलाई दियौँ। अब त्यो मान्छेले चाहिँ ब्याङ्कमा 5,000 को चेक चाहिँ प्रेजेन्ट गरेको छैन। यसको मतलब उसले 10,000 को चेक प्रेजेन्ट गरेर 10,000 चाहिँ ब्याङ्कबाट उसले विथड्र गर्यो, तर 5,000 को चेक उसले प्रेजेन्ट गरेको छैन। यसलाई तपाईले एडमा राख्नुपर्ने हुन्छ हैन, यहाँ 5,000 राख्नुपर्ने हुन्छ। अब कसरी वर्किङ नोटबाट जाउँ त, वर्किङ नोटबाट गयो भने तपाईलाई बुझ्न पनि सजिलो हुन्छ। अब सबैभन्दा पहिला त तपाईले के गर्नु होला भन्दाखेरि यहाँ यो 15,000 भन्दा केही बढी अमाउन्ट यो क्यास बुक र पासबुकमा छ भनेर तपाईले एजुम्सन गर्नु होला, तपाईले एज्युम गर्नु होला हैन। ल सुरुमा चाहिँ क्यास बुकमा पनि 20,000 ब्यालेन्स थियो, पासबुकमा पनि 20,000 ब्यालेन्स थियो। यो त हामीले एज्युम मात्रै गरेको हो हैन। तपाईले जति एज्युम गरे पनि हुन्छ, नगर्दा पनि खासै केही फरक चाहिँ पर्दैन। अब हामीले चेक इस्यु गर्ने बित्तिकै हामीले क्यास बुकमा के गर्छौँ, माइनस गर्छौँ। क्यास बुकमा हामीले 15,000 माइनस गर्छौँ। अब क्यास बुकको ब्यालेन्स चाहिँ 5,000 हुने भयो, तर ब्याङ्कले कति माइनस गरेको छ, ब्याङ्कले 10,000 माइनस गरेको छ। क्वेसनमा यहाँ भनेको छैन, हामीलाई चाहिँ क्वेसनमा के भनेको छ, 5,000 को चेक चाहिँ प्रेजेन्ट गरेको छैन भनेपछि हामीले बुझ्नु पर्यो ब्याङ्कमा 10,000 को चेक प्रेजेन्ट भएको छ। अब ब्याङ्कले पासबुकमा के गर्छ, माइनस गर्छ, कति, 10,000 हैन। अब पासबुकले 10,000 ब्यालेन्स देखाउने भयो। अब यहाँ डिफरेन्स आयो नि त, ब्यालेन्स डिफरेन्स आयो। क्यासबुकमा 5,000 छ ब्यालेन्स, पासबुकमा 10,000 छ।
अब हामीलाई कुनको ब्याङ्क ब्यालेन्स दिएको छ? क्यास बुकको ब्याङ्क ब्यालेन्स दिएको छ। अब हामीले क्यास बुकलाई हेर्नु पर्यो। यदि क्यास बुकको ब्याङ्क ब्यालेन्स बढी भयो पासबुक भन्दा भने हामीले लेस गर्नुपर्ने हुन्छ। यदि क्यास बुकको ब्याङ्क ब्यालेन्स कम छ भने हामीले एड गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, पासबुक भन्दा क्यास बुकको ब्यालेन्स थोरै छ। अब हामीले एड गर्नुपर्छ। कति एड गर्नुपर्छ? यो दुईटा अमाउन्टको डिफ्रेन्स भनेको यही 5,000 हुन्छ। यही 5,000लाई हामीले एड गर्नुपर्छ। एड गरेपछि यहाँ बराबर आउने भयो, 10,000 आउने भयो। भनेपछि अब तपाईँले यसलाई कहाँ राख्नु पर्यो? एडमा राख्नु पर्यो। ल लेखौँ यहाँ, checks issued but not presented for payment. ल अमाउन्ट लेख्नु होला 5,000, होइन? धेरै विद्यार्थी मित्रहरू झुक्किनुहुन्छ। धेरै विद्यार्थी मित्रहरूले के गरिदिनुहुन्छ भन्दाखेरि यहाँ 10,000 लेखिदिनुहुन्छ। कुन बेला 10,000 लेख्ने? यदि यहाँ यो नट नलेखेको भए चाहिँ हामीले यहाँ 10,000 लेख्नुपर्ने हुन्थ्यो, होइन? ल यो सकियो। ल यो मेटौँ। अब हेर्नुहोस् त, सीमा के लेखेको छ? Amount deposited into bank rupees 40,000 but collected by bank rupees 30,000। हामीले चाहिँ 40,000 डिपोजिट गर्नलाई पठाएका थियौँ, तर ब्याङ्कले 30,000 मात्रै जम्मा गरिदिएको छ। ब्याङ्कले 30,000 मात्रै एड गरिदिएको छ। अब तपाईँले यो 40,000 भन्दा केही बढी अमाउन्ट एज्युम गर्नु होला दुवै बुकमा। ल 50,000 एज्युम गर्नु, होइन? ल अब हामीले ब्याङ्कमा डिपोजिट गर्न पठाएपछि क्यास बुकमा के गर्छौँ? प्लस गर्छौँ, 40,000 प्लस गर्छौँ। अब यहाँ 90,000 ब्यालेन्स आउने भयो। अब पासबुकमा चाहिँ कति जम्मा भएको छ? 30,000। ब्याङ्कले पासबुकमा 30,000 एड गरिदिएको छ। भनेपछि पासबुकले ब्यालेन्स 80,000 देखायो। भनेपछि क्यास बुकमा ब्यालेन्स धेरै छ। अब हामीले पासबुकसँग बराबर गर्नुको लागि माइनस गर्नु पर्यो। कति? यो दुईटाको डिफ्रेन्स, त्यो भनेको कति हुन्छ? 10,000। त्यो गरेपछि बल्ल 80,000 हुन्छ, होइन? अब हामीले यसलाई लेसमा लेख्नुपर्ने हुन्छ। ल लेसमा लेखौँ, amount deposited into bank but not collected by bank. ल अब तपाईँले यहाँ लेख्नुहोला 10,000। यो भनेको तपाईँले यो दुईटाको डिफ्रेन्स लेख्ने हो, 40,000 माइनस 30,000को डिफ्रेन्स लेख्ने हो, होइन? ल यो सकियो। अब यो वर्किङ नोटलाई पनि यहाँ मेटौँ। ल अब हेर्नुहोस् त अर्को के छ नम्बर डीमा, a customer has been deposited into bank rupees 600 but not recorded in cash. कस्टमरले चाहिँ ब्याङ्कमा 600 जम्मा गरिदिएछ, तर त्यसको क्यास बुकमा रेकर्ड भएको छैन। अब कस्टमरले जम्मा गरिदिएपछि पासबुकमा ब्याङ्कले के गर्छ? प्लस गर्छ, होइन? अब हामी यहाँ 700 एज्युम गर्नु सुरुमा, होइन? ल यहाँ पासबुकमा 600 प्लस हुने भयो। अब पासबुकमा त 1300 ब्यालेन्स देख्ने भयो। क्यास बुकमा प्लस भएको छैन, क्यास बुकमा चाहिँ प्लस भएको छैन। हामीलाई क्यास बुकको ब्यालेन्स दिएको छ। अब पासबुकसँग बराबर गर्नको लागि हामीले यहाँ प्लस 600 गर्नु पर्यो। भनेपछि यसलाई कहाँ लेख्नु पर्यो? एडमा लेख्नु पर्यो। ल यहाँ लेखौँ, a customer directly deposited into bank but not recorded in cash book. Amount तपाईँले 600 लेख्नु पर्यो, होइन? ल अब हेर्नुहोस् त नम्बर ईमा के लेखेर दिएको छ? Bank charge debited by bank rupees 200। ब्याङ्कले चाहिँ के गरेको रहेछ? 200 ब्याङ्क चार्ज चाहिँ डेबिट गरिदिएको रहेछ। यसको मतलब ब्याङ्कले पासबुकमा माइनस गरिदिएको रहेछ, होइन? क्यास बुकमा रेकर्ड भएको छैन, क्यास बुकमा माइनस भएको छैन, पासबुकमा चाहिँ माइनस भएको छ। अब यसलाई हामीले लेसमा लेख्नुपर्ने हुन्छ। अब कसरी? यहाँ हामीले वर्किङ नोटबाट हेरौँ। अब यहाँ 300 एज्युम गरौँ। अब bank charge debited by bank भन्ने बित्तिकै तपाईँले पासबुकमा माइनस गर्नु पर्यो 200, होइन? यहाँ 100 हुने भयो। क्यास बुकमा माइनस भएको छैन। अब क्यास बुकमा तपाईँले हेर्नु पर्यो, क्यास बुकमा 300 छ। अब यहाँ पनि तपाईँले 100 बनाउनको लागि के गर्नु पर्यो? 200 घटाउनु पर्यो। अब बराबर आउने भयो। अब यसलाई कहाँ लेख्नु पर्यो? लेसमा लेख्नु पर्यो। ल यहाँ लेखौँ, bank charge debited by bank. ल अमाउन्ट लेखौँ यहाँ 200। ल विद्यार्थी मित्रहरू, अब यो सकियो। अब के गरौँ भन्दाखेरि एड लेस गरौँ, होइन? अब तपाईँले यो एडको लागि चाहिँ जोडेर बाहिर राख्नु होला। यो दुईटा जोड्यो भने कति हुन्छ? 5600 हुन्छ। अब यो 28,000 र 5600 तपाईँले एड गर्नु पर्यो। यो दुईटा एड गर्नुहोस्, कति हुन्छ? 0 0, यो 6, यो 3, यतापट्टि 3, 33,600 हुन्छ होइन। ल अब तपाईँले यहाँ पनि के गर्नु पर्यो भन्दाखेरि यो लेसको दुईटा अमाउन्टलाई एड गरेर बाहिर राख्नु पर्यो होइन। ल यो दुईटा एड गर्नुहोस्, कति हुन्छ? 10,200 हुन्छ। अब तपाईँले यो 33,600बाट यो 10,200 लेस गर्नुपर्ने हुन्छ, किनकि यहाँ लेस लेखिएको छ, घटाउनु पर्ने हुन्छ। ल घटाउँ त, यो 0 भयो, 0, 6बाट 2 घटायो भने 4 हुन्छ, 3बाट 0 घटायो भने 3 नै हुन्छ, 3बाट 1 घटायो भने 2 हुन्छ। भनेपछि 23,400 आयो। यो भनेको के हो? Bank balance as per passbook हो। ल यहाँ लेखौँ bank balance as per passbook. ल यति गर्नुभयो भने तपाईँको फुल मार्क्स आउँछ, 5 मार्क्स आउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। हस् त, धन्यवाद।